पर्ने सदा बाहर कर्म गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म भजन कीर्तन मनन गर्नु नमानेर हरि भजन कीर्तन मनन गर्नु नमानेर। हो कि होइन हजुर?
दर्शकहरू, यो हेटौँडा भुटनदेवी मन्दिरको महायज्ञ हो। दर्शकहरू, यहाँ महायज्ञमा विभिन्न डान्सहरू भइरहेको छ र विश्व चर्चित गुरुहरूबाट कथा प्रवचन भागवत गीता चलिरहेको छ र विभिन्न डान्स म्युजिकहरू हरेक भइरहेको छ र जीवन र जगतका कुरा र हामी किन यो पृथ्वीमा जन्म्यौँ, के गर्छौँ, कहिले मर्छौँ, के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुरा सब स्पष्टका साथ बुझिन्छ। आउनुहोस् जस्ताको तस्तै।
गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म भजन कीर्तन मनन गर्नु नमानेर हरि भजन कीर्तन मनन गर्नु नमानेर हरि भजन कीर्तन मनन गर्नु नमानेर हरि हरि भजन कीर्तन मनन गर्नु नमानेर हरे गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म गृहस्थीले गर्नु जानु नमानेर हरि दान धर्म गर्दै जानु नमानेर कर्म। जय हो। ल है, जो नाच्यो 100 वर्ष निरोगी भएर बाँच्यो। आहा। हरि हरि गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म दान धर्म गर्दै जानु नमानेर हरि दान धर्म गर्दै जानु नमानेर कर्म। जय हो। बोलिए भक्त र भगवान। गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म गृहस्थीले गर्नुपर्ने सदा बाहर कर्म दान धर्म गर्दै जानु नमानेर हरि दान धर्म गर्दै जानु नमानेर अब दान धर्म गर्दै जानु नमानेर हरि हरि दान धर्म गर्दै जानु नमानेर कर्म।
सुन्नुभयो महाराज, बाँकी अंशको लागि अहिले भगवान स्वयं वेदव्यास महर्षिको छोरा शुकदेव स्वामी शाश्वत ब्रह्मज्ञान प्राप्त गरेर कसैले प्राप्त गर्न नसक्नेवाला सिद्धि प्राप्त गर्नुभयो। आज जगदम्बा भुवनेश्वरी माताको माया जालमा संसारमा सबैलाई भगवानले पारी बक्सियो। कोही छुटेको छ गृहस्थीको धर्मबाट? छुट्न सक्ला? सक्दैन। जहाँ गए पनि गृहस्थीको धर्म पछि लाग्दिन्छ। अब यहाँबाट घर छोडेर एउटा कोठामा भाडामा बस्नुहोस्, जति घरमा चाहिने सामान हो त्यो कोठालाई पनि सबै चाहिन्छ। चाहिन्छ चाहिँदैन? गृहस्थीको धर्म पछि लाग्यो, पकाएर खुवाउने पनि चाहियो, चाहियो त्यसो त्यसो तातो पानी खुवाउन चाहियो। गृहस्थीको धर्मले छोड्यो। गृहस्थीको धर्म कहिल्यै पनि पछाडि पर्न सक्दैन।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, यो पिक्चरबाट तपाईँले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ, हाइलाइटमै भनिएको छ जुन आध्यात्मिक कुरा र मन सन्तुष्टि हुने कुरा कहाँ पाइन्छ भनेपछि यो महायज्ञमा भागवत कथामा पाइन्छ, जुन अमृतमय वाणीहरू गुरुको मुखारबिन्दुबाट र
बुझ्न सक्नुहुँदैन।
माताको मुखारबिन्दुबाट स्पष्ट पाउन सकिन्छ।
अयोगीका त्यो अग्निकुण्डको प्रभावबाट अग्निका पुत्र बनेर।
प्रत्यक्ष रूपले अग्निका पुत्र, प्रत्यक्ष वेदव्यासका छोराको रूपमा प्रतिस्थापन भएका वेदव्यासका धर्मपुत्र स्वरूप हो। शुकदेव स्वामीले पनि अम्बिका देवी भगवतीको आराधना किन गर्नु पर्यो? बडा गम्भीर छ। किनकि मान्छेले मात्र होइन, देवताले मात्र होइन, भगवान पनि देवीको अम्बिका भगवतीको मायाजालमा फस्नु भएको छ। यो प्रकृति नै फसेको छ। यो प्रकृति र पुरुषबाट रचना भएको संसारमा माटोले पनि देवीको शक्तिलाई चाहना गर्छ, ढुङ्गाले पनि देवी शक्तिको चाहना गर्छ, यी वनस्पतिहरूले पनि देवी शक्तिको चाहना गर्छन्। अनि गङ्गामा बगेकी पानीले पनि, पानी स्वयं विष्णुको स्वरूप हो, जसले कसको चाहना? नवदुर्गा भगवती माताको चाहना। यहाँ एउटा बडा रमाइलो कथा छ। एक दिन के भएछ भने, आज गएर भगवान यो प्रकृतिको आनन्दमा रमाउँदै रमाउँदै जाँदा एउटा ठुलो नदी खोला रहेछ। मान्नुहोस् अब खोलैतिर जाउँ है, राप्तीको तीरतिर पनि नपुगौँ अहिले। एउटा के रहेछ? ठुलो खोला रहेछ, बिचमा एउटा ठुलो ढुङ्गा रहेछ, पत्थर। बर्खामा पानी बढेको बेलामा खोलाको भाग कति हुन्छ? चारैतिर त्यो पानीले हान्दै हान्दै जान्छ र आफ्नो एरिया ठुलो बनाउँछ, बाटो ठुलो बनाउँछ। हिउँदमा पानी सुक्दै गएपछि के हुन्छ? यताबाट अलिकति ढिस्को खस्किन्छ, यताबाट फोहोर मैला जम्मा हुन थाल्छन्। आज खोलो साँगुरिन्छ, हो, जमिनको भाग बढ्न थाल्छ। प्रकृतिको नियम यही हो नि। एक दिनको कुरो हो, बर्खामा पानी बढेको बेला पानीले दुवैतिर हान्न थाल्दा पृथ्वी माता माटो साह्रै रिसाउन थालेछ। जब हिउँदमा पानी घटेको बेलामा माटोले आफ्नो एरिया जमाउन थाल्यो, त्यो बेला पानी रिसाउन थाल्नु भएछ। त्यो रमिता हेर्नेको त्यही खोलाको बिचमा भएको ढुङ्गा पत्थर रमिता हेर्दो रहेछ। हेर यो लीला अपरम्पारको, किन झगडा गरेका? धिक्कारोस् भनेका छन्, बडा गम्भीर भावले सोचेका छन्। त्यही बेलामा आज त्यो दुईटा पानीको र माटोको विवाद परिसके पछाडि तेस्रो व्यक्तिले त बोल्नै पर्यो, परै परेन। कसैको झगडाको ठाउँमा पुग्यो भने बोल्न परेन, केही न केही त बोल्न पर्यो। अनि पत्थरले भनेछ, हे पृथ्वी रूपी माता, हजुर माटोको स्वरूप भए पनि माता होइबक्सिन्छ। हे गङ्गा माता, हजुर गङ्गा यमुना सावित्री हजुरको बहिनी गरी साध्य छैन, त्यसमा पनि नर नारायण भगवानको स्वरूप हो। आज यो झगडा किन मैले बुझ्न सकिनँ भन्दा, अरे बिचमा त किन बोल्छ? अनि पत्थरले भनेछ, आमा तपाईँले कत्रा कत्रा मुढा बगाउँदै ल्याउनुहुन्छ, मलाई ठक्कर दिएर पठाउनुहुन्छ, तपाईँले मलाई सधैँ हान्नु भएको छ, ठोक्नु भएको छ, कुट्नु भएको छ। हेर्नुहोस् त, मलाई जीवनमा घाटा छैन, किनकि मेरो उप भगवान हुनुहुन्छ। म सङ्घर्ष गर्न सक्छु, म सहनशीलता छ, ममा धैर्यता छ। म यति पीडा खाँदा त सहेर बसेको छु भने बर्खाको बाढी आएको बेलामा खोतल्ने हो, हिउँदमा त तपाईँको एरिया हुन्छ, माटो तपाईँ किन रिसाउने, पानी किन रिसाउने, रिसाउनु पर्ला जस्तो त केही देखिनँ है भने झन् अब त तिनजनाको विवाद भयो। कसको? पानी, माटो र ढुङ्गा पत्थर। पत्थर ढुङ्गा बडा सोझो, धेरै नबोल्ने, गम्भीर। अब कहाँ जाने त? भगवान ब्रह्माजीको आराधना गरेछन्, ब्रह्मदेव प्रकट हुनुभयो। समस्याको समाधान के हो त भन्दा मेरो कुनै उपाय लागेन, न मैले बर्खाको पानी रोक्न सक्छु, न मैले पानी सुकेको बेलामा खोलामा जम्मा भएका फोहोर मैला बगरलाई रोक्न सक्छु। त्यहाँबाट सरासरी भगवान शिवजीको ध्यानमा गएछन्। भगवान शिवजी पनि आएर प्रकट हुनुभयो। प्रकृतिले ध्यान गर्दा भगवान शिवले आएर बिन्ती गर्नुहुन्छ, यो विषयमा म केही बोल्दिनँ। बोल्यो कि पोल्यो, एकपट्टि लाएर बोल्न परिहाल्यो, एकापट्टि बोल्दा अर्कोको मन दुख्ने, म बोल्दिनँ यो विषयमा। अब समाचार कहाँ पुग्यो? भगवान विष्णुलाई मर्तलोकमा प्रकृतिको लडाइँ छ। भगवान विष्णु स्वयं प्रकट हुनुभयो, गरुड पञ्चराजमा चढेर भगवान विष्णुले भन्नुहुन्छ, अरे झगडा के को लागि? यो संसार दिन भनेको मैले आँखा खोल्नु हो, यो संसार रात भनेको मैले आँखा बन्द गर्नु हो। मलाई बेलामा खोलो बढ्ने, हिउँदमा त्यही खोलामा कमिलाले वरपार गर्ने, बुझ्न सकिएन हजुरको लीला। यही विषयमा झगडा परेछ भन्दा देवी शक्ति मुसुक्क हाँसेर भन्नुभयो, सबैले आफ्ना गुनासाहरू पोखे। अन्तिममा पत्थरले बोल्यो, आमा म हिजो पनि दासी थिएँ, आज पनि दासी छु, म भोलि पनि दासी नै रहनेछु। हेर्नुहोस् त, तपाईँलाई कति पीडा छ आमा? कसले भन्यो? पत्थरले भन्यो। आमा तपाईँ हामी सबैको यो शरीरमा एउटा जिप्रो देवीको स्वरूपमा जिप्रो बनेर आउनु भएको छ। आज 32वटा दाँतले तपाईँलाई कति टोकेका छन्, कति पीडा छ आमा तपाईँलाई। तपाईँ जस्तै पीडा भोग्ने म पनि हो। मुढाले मैलाई ठोकिया छ, पत्थरले मैलाई ठोकिया छ, म पनि सहेर बसेको छु। तर मैले त मिलाउन सकेन यो झगडा आमा भनेर जब पत्थरले बिन्ती चढाउँदा देवीले भन्नुभयो, अहिले माटोले पनि पत्थरलाई धम्किने, पानीले पनि पत्थरलाई धम्किने, झगडा मिलाउन बस्दा देवीले तिनैजनाको बिचमा बसेर उभिएर भन्नुभएछ, अरे पृथ्वीरूपी माता, मेरै अवतार हो यो धरती माटो, अब पत्थर तिमी चिन्ता नलेऊ। आखिर दुईटाले तिमीलाई शत्रुताको भाव गरे, तिमी चिन्ता नलेऊ, यही माटोमाथि तिमी बस्नेछौ, माटोमा तिम्रो पाउ हुनेछ। पत्थर ढुङ्गा कहाँ बस्छ? माटोमाथि हो। पत्थर मूर्ति कसको स्वरूप? भगवानको स्वरूप। भगवान माटोमाथि विराजमान हुनुहुन्छ। भगवानले त्यो पत्थरलाई आफ्नो स्वरूप बनाइदिनु भयो अनि माटोलाई भन्नुभयो, माटो जसले आज यो पत्थरलाई अपमान गर्यौ नि दुईटाको झगडाको बिचमा, आजबाट यो पत्थरको पाउमा बस्नु, माटोलाई पत्थरको पाउमा बस्ने, मूर्तिको तल बस्ने श्राप दिनुभयो। अनि बाँकी आयो जल। जल देवता वरुणजी, तपाईँ वरुणजीको प्रतीक हुनुहुन्छ। तपाईँले पनि यति ठुलो निन्दा, जीवनमा उतार चढाव त भइरहन्छन्, सुख दुःख त आइरहन्छन्, बर्खाको बाढी हिउँदको सुक्खा खोला मतलब छैन। तर तपाईँले यो पत्थरलाई गरेको अपमानको लागि यो पत्थरको पाउमा तपाईँले गएर पर्नु परोस्, पत्थरको शिरमा तपाईँले स्नान गर्नु परोस्, पत्थरको कैलो मैलो फोहोर मैला पखाल्ने तपाईँको देवी शक्ति अम्बिका भगवती त्यहाँबाट अन्तर्ध्यान, ब्रह्म विष्णु महेश्वर भगवानमा मोहित भएर त्यहाँबाट अन्तर्ध्यान। कारण के बुझियो त? जसले ढुङ्गालाई माटोले पनि अपमान गर्थे, पानीले पनि अपमान गर्थे, आज त्यही अपमान गरेको ढुङ्गा पत्थर भगवानको स्वरूप बन्यो। आज त्यही माटो भगवानको पैताला मुनि पर्यो पत्थरको, आज त्यही जल भगवानको पाउ धुन पुग्यो, त्यही जलले आज भगवानको शरीर पखाल्न पुग्यो। त्यसैले पृथ्वी गोलो छ, समय एक दिन घुमेर पक्का आउँछ। आज दुःख पाएँ भनेर नआत्तिनु, आज सुख पाएँ भनेर सुखमा नमात्तिनु। बोलो राधे राधे। जीवन चक्र घुम्छन् महाराज। यो प्रकृतिमा पनि यो खेल छ भने, यो प्रकृति माटोले पनि एउटा पत्थरले पनि भगवान देवी शक्ति प्राप्त गर्न सक्यो भने हामी भक्तले पक्का सक्छौँ। म सक्दिनँ कहिल्यै पनि नभन्नु, है म सक्छु भन्नु। हे देवी आमा, मैले जानी नजानी तपाईँको चिन्तन गरेको छु आमा, यो दासीलाई तपाईँले रक्षा गर्नुहोस्। यति भन्नुहोस् हात जोडेर। भगवान्सँग माग्नु पर्दैन आमा बाबा। के भोजन गर्ने बेलामा आमा बाबासँग आमा मलाई भोक लाग्यो भनिरहनु पर्छ र? चाडपर्व आएको बेलामा बाबा म नयाँ कपडा लाउँछु भनिरहनु पर्छ र? बाबा हतार हुनुहुन्छ कहिले लगाइदिउँ नयाँ वस्त्र कपडा, आमा हतार हुनुहुन्छ कहिले कुकर्म सिद्धि जाला र मेरा बाबु नानीलाई पोखाइ पोखाइ गरी खुवाउला। भगवान हतार हुनुहुन्छ, माता नवदुर्गा भगवती भोटन देवी माता हतार हुनुहुन्छ, मेरा बच्चालाई आशीर्वाद गर्छ। त्यसैले भगवानसँग माग्नु पर्दैन। कुन्तीले पनि भगवानसँग दुःख माग्नुभयो, सङ्घर्ष माग्नुभयो। सङ्घर्ष भएन भने त के जिन्दगी? सङ्घर्षले सफलताको बिन्दुमा पुर्याउँछ, त्यही हो जिन्दगी। बोलो राधे राधे। जन्मेर आउँदा सास थियो, नाम थिएन हो। जन्मेर आउँदा सास थियो, नाम थिएन। मरेर जाँदा नाम हुन्छ, सास हुँदैन। यही सास र नामको बिचको यात्रा हो जिन्दगी। यो जिन्दगीले देवीको भक्ति मार्ग प्राप्त गर्न सकेन भने यो चोला व्यर्थै खेर गयो महाराज। नवदुर्गा भगवती माता की। जीवन घाटामा जान्छ त्यो बेला। त्यसैले दुर्गा देवी माताको ध्यान गर्नु, मनन गर्नु, चिन्तन गर्नु। भगवान विष्णुले पनि आराधना गर्नुभएको नवदुर्गा भगवती माता स्वयं वेदव्यास महर्षि भगवान शुकदेव स्वामी पनि मायामा भ्रममा पर्नु भएको उनै जगत जननी माताको कृपा आशीर्वाद हो। यिनै माता भगवतीलाई हामी पनि सदा सर्वदा कोटि कोटि नमन शिर झुकाएर नमस्कार। ये हरि दुर्गा भवानी, दुर्गा भवानी भक्ति गर्छौँ।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।